र हिजो आज के कस्तो छ पछिल्लो अवस्था यो रोज गार्डनमा हैन, र त्यसै गरी रक गार्डन विशेष गरी चाहिँ मितेरी पुल निर्माण भइसकेपछि चाहिँ अहिले हैन
यसो हेर्दा चाहिँ 15 तिरिआएको 35 रुपियाँ भएको भन्दा तर्सिनुहुन्छ क्या। त्यो त जो पनि तर्सिन्छ होइन। अब हामी पनि त कुनै ठाउँ गयौँ भने है, माथि चाहिँ एकदम तातो भएर बसेको छु, तर भित्र भन्दा चिसो छ।
अलिकति हो तल चाहिँ भनेपछि जे होस् र पनि अब हैन आफ्नो ड्युटी हैन
खुसी भएर नि आफ्नो ड्युटी हो, म त खुसी नै छु एकदम। जाडो खुब मनपर्ने मलाई त होइन, गर्मी भन्दा मलाई जाडै मनपर्छ नि त।
ए जारे है धेरै भयो कुराकानी नभएको पनि हैन हुनुहुन्छ भने मनमा कति कुराहरू होलान् हैन आफ्नो आफन्तलाई भन्ने हैन साथीभाइलाई, सो हजुर दिल खोलेर भन्न सक्नुहुनेछ।
अब मेरो साथीभाइहरूलाई त के भन्नु र होइन, देखिरहनुहुन्छ, नदेख्नु भएकोले ए यो चाहिँ
इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिभीमा। आज फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु। दर्शकबिन दिन चाहिँ म ट्याक्क रोज गार्डनमा आइसकेको छु। विशेष गरी चाहिँ धेरै पछि हाम्रो यो टिकट घर रोज गार्डन प्रवेशको लागि एउटा टिकट घर सानो छ, टिकट घरमा बस्नुहुने हाम्रो बहिनीसँग चाहिँ आज हाम्रो मिठो कुराकानी हुनेछ। धेरै भयो कुराकानी नभएको पनि होइन, कतिले चाहिँ भन्नुभएको थियो अस्ति मलाई होइन, सिस हाम्रो उहाँ सिस्टरको पनि कहिले काहीँ त्यसो इन्टरभ्यू गर्नुहोस् न लिनुहोस् न हौ भन्नुभएको थियो, के गर्ने टाइमै नमिल्ने क्या। त्यही भएर चाहिँ आज चाहिँ चिसो चिसो मौसम छ, अनि चिसो चिसो मौसममा चाहिँ मैले मौकामा चौका हानेको भनेर भन्नु मिल्दैन होइन। बहिनीसँग आज मिठो कुराकानी गरेर हामी चाहिँ तातो हुनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है, र हजुरहरूलाई मनमा लागेको कुरा चाहिँ तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आउनुहोस् अब हामी जोड्यौँ है त। दर्शकबिन म चाहिँ अब यो माथि आइसकेको छु सिँढीबाट। विशेष गरी चाहिँ अहिले म एसएनएस चौतारीमा छु र रोज गार्डन माथि, र यहाँ चाहिँ टिकट घर छ। टिकट घरमा चाहिँ हाम्रो बहिनी बसिराख्नु भएको छ र भनेपछि चाहिँ यहाँ चाहिँ म आफै देख्छु हौ, यो म ऐना पनि नचाहिँदो रहेछ यहाँ त, राम्री राम्री हुनु पऱ्यो भने होइन, के के बिक्री छ होइन, केस केस मिलाउनु पनि यहाँ हुँदो रहेछ भनेर चाहिँ विशेष गरी अब बहिनीसँग कुराकानी गरौँ न होइन। र यहाँभित्र चाहिँ हाम्रो बहिनी हुनुहुन्छ, विशेष गरी चाहिँ टक्कसँगले चिसो चिसो मौसममा बसिरहनु भएको छ, तातो भएर बस्नुभएको छ भने पनि अब होइन यो चिसै हुन्छ, टिन चाहिँ फेरि चिसो महिनामा।
तातो भएर बसेको नि बाहिर निस्क्यो भने हावाले
र विशेष गरी आज हामी तपाईँसँग बसेर हामी कुराकानी गर्न चाहन्छौँ।
चिसो छ नि यता
र आज तपाईँ नमस्कार, फुर्सद फुर्सद देखिएको हुनाले गर्दा मैले तपाईँसँग चाहिँ केही जानकारी लिने कोसिस गरिरहेको छु, सन्चै हुनुहुन्छ?
अलिकति हजुर सन्चै छु नाना।
र हिजो आज के कस्तो छ पछिल्लो अवस्था यो रोज गार्डनमा होइन, र त्यसै गरी रक गार्डन विशेष गरी चाहिँ मितेरी पुल निर्माण भइसकेपछि चाहिँ अहिले होइन रक गार्डन र रोज गार्डन एउटै टिकटले हामी प्रवेश गर्न पाउँछौँ।
अहिले चाहिँ
यसकै विषयमा अलिकति जानकारी दिनुहोस् न, कस्तो के भइरहेको छ, कतिको सहज होइन, कतिको गाह्रो भइरहेको छ अहिले?
हामीलाई त्यस्तो गाह्रो चाहिँ छैन, अहिले चाहिँ सहज नै छ।
ए अह
जस्तो अब उहाँहरू जसरी आउनुहुन्छ त्यसरी नै हो त हामी त गर्ने, तर उहाँहरूलाई चाहिँ अलिकति सहज नै भएको छ अहिले चाहिँ।
हजुर अह
तर नबुझ्नेलाई के हुन्छ भने 15 रुपियाँ थियो 35 रुपियाँको भन्ने सोध्नुहुन्छ होइन।
एकैचोटि 35 भन्दा आत्तिन्छ मलाई नि त होइन।
एकैचोटि 35 भन्दा आत्तिनुहुन्छ। अनि भरे चाहिँ मैले यसो भन्छु, होइन तपाईँहरूले अब यहाँदेखि काटेर 15मा यति घुमेर अनि त्यसपछि मितेरी पुल त ओपनिङ भएको छ, पारिपट्टि पनि जानु सक्नुहुन्छ, पारीको 20 रुपियाँमा यतै लिएको, तपाईँले जुनै गेटबाट छिरे पनि 35 रुपियाँ लाग्छ, पारीको 20 यहाँ 15। ए अझै राम्रो भएछ है भन्नुहुन्छ क्या।
ए
अब सबैजना माथि आराधना जानुहुन्छ, आराधना गएर घुमेर आएर यहाँदेखि छिरेर जानेहरू मात्रै यता हो होइन।
हो
तर प्रायः जस्तो अहिलेको स्कुलको विद्यार्थीहरू चाहिँ उतैबाट छिर्छ धेरै जस्तो। 2-3 दिन भइसक्यो उतैबाट। अब भोलिदेखि त्यहाँनिर यस्तो टिकट घर पनि ओपनिङ हुँदैछ रक गार्डनको।
ए हो हो
अनि सानो कल्चर थियो, अनि माथि चाहिँ बस्ती विद्यालयहरू भोलिदेखि ओपनिङ हुँदैछ।
आहा
एकदम आइदिनु होला घुम्नु, राम्रो भएको छ अहिले पहिले भन्दा अलिकति।
आहा आहा
जस यसो हेर्दा चाहिँ 15 तिरिआएको 35 रुपियाँ भएको भन्दा तर्सिनुहुन्छ क्या। त्यो त जो पनि तर्सिन्छ होइन। अब हामी पनि त कुनै ठाउँ गयौँ भने है त्यस्तै हुन्छ क्या।
अलिकति हो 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 त्यो चाहिँ अलिकति नबुझेर भनौँ न होइन।
हामीलाई नि अब भर्खर तिर्दै गरेको एकैचोटि तिर्दा बुझ्नु भएको छैन। तर यो चाहिँ एकदम सरल चाहिँ बनाइदिएको तपाईँहरूलाई, धेरै छैन।
र त्यसै गरी ए हो पक्कै पनि भनेपछि एउटैले होइन, पहिला अब यहाँ 15 थियो भनेदेखि अहिले पनि 15 हो, पारी 20 थियो भनेदेखि अहिले पनि 20 थियो, तर नि अहिले चाहिँ दुई ठाउँको एकै ठाउँमा सहज छैन, दुईतिर काट्नु नपर्ने होइन।
त्यही पारीको चाहिँ यहाँ काट्नु पऱ्यो, यहाँको चाहिँ पारी काट्नु पऱ्यो, एउटैले 35 रुपियाँ। हजुर हजुर 15 हो, तर पारी 20 हो। हजुर एकै ठाउँ दुईतिर काट्नु पर्दैन, त्यही भएर चाहिँ नबुझ्नु भएको होला क्या, थपेको हो कि भन्ने।
पहिला चाहिँ अब नबुझ्नु भएको त्यो हुनसक्छ होइन।
अनि मैले चाहिँ भनिदिँदाखेरि ए हो त्यस्तो त राम्रो नि भन्नुहुन्छ क्या।
आहा
अब जसलाई पनि नबुझ्नु त त्यस्तो भइहाल्छ नि एकैचोटि होइन।
हो हो
15 रुपियाँ काटेर आएको अनि पारी पनि फेरि 20 रुपियाँ काटेकोमा 15 प्लस हुँदा त उहाँहरू पनि त तर्सिनुहुन्छ होला नि त।
हो
अनि त्यो भएर धेरैजना चाहिँ रिसिनु भएको थियो। अनि अहिले चाहिँ एउटै टिकट हो, तपाईँहरूले पारी काट्नु पर्दैन भन्नुहुन्छ।
हो
ए अहिले चाहिँ राम्रो बनाइदिनु भएछ नि, त्यसो भए त राम्रो हो नि।
ए
त माथि पनि लाग्छ होइन भन्नुहुन्छ कि, माथि त थाहा रहेछ कि 15 रुपियाँ लाग्छ भने।
ए ओ
पहिले त 10 रुपियाँ थियो, 10 रुपियाँ नै धेरै नआउनु भएकोहरू पनि आउनुहुन्छ क्या।
हो।
10 रुपियाँ थियो, आमै 35 रुपियाँ बढेको भन्नुहुन्छ, 25 रुपियाँ धेरै भइसकेको। अहिले चाहिँ 3टा पार्क भएर चाहिँ पारीको 20 रुपियाँ, यहाँ 15, माथि 15 भएको छ भनेको। ए हामी त धेरै भएछ नआएको भन्नुहुन्छ कतिजना आउनु, तर आइराख्न चाहिँ खुसी नै हुन्छ।
भनेपछि एकदमै अहिले चाहिँ होइन एकदमै सहज भएको छ यो मितेरी पुल निर्माण भएर अहिले चाहिँ सञ्चालनमा आएपछि पर्यटनहरूलाई घुम्नको लागि होइन।
हजुर एकदम राम्रो भएको छ।
र अहिले चाहिँ अब
अहिले फेरि हाम्रो रोज पनि खुलेको छ नि त, अस्ति त खुलेको थिएन रोज पनि।
हो।
अनि फेरि हाम्रो वाटर फाउन्टेन पनि अस्ति बिग्रेको थियो, त्यही बेलामा चाहिँ अब त्यति भिजिटहरू आउनु भएको थिएन, अहिले चाहिँ आइराख्नु भएको छ अलिअलि।
भनेपछि पहिला र अहिलेमा चाहिँ हाम्रो घुम्न आउने पर्यटनहरू पाहुनाहरूको कस्तो छ उपस्थिति?
उपस्थिति अलिकति थोरै बढे जस्तो छ। अब यो जाडोमा कस्तो हुन्छ अझै हेर्दै जाउँ होइन, अलिअलि ठिकै, त्यस्तो धेरै पनि होइन, थोरै पनि होइन, ठिक ठिकै आइराख्नु भएको छ।
है।
हजुर अब तपाईँहरूलाई मन लाग्यो टाइम मिलाएर भ्याउनुहुन्छ भने आउनुहोस् घुम्नलाई, एकदम राम्रो राम्रो पार्क बन्दैछ हाम्रो यहाँ।
ओहो।
यति भयो भने अझै माथि गोर्खा माथि हाम्रो आराधरानमा, आराधरान मात्रै भन्छौँ तर आराधरानमा धेरै पार्कहरू बनेको छ, ओपनिङ हुनु बाँकी नै छ अझै हाम्रो गोर्खा पार्क।
ओहो। भनेपछि भनिदिनुहोस् न के के बन्दैछ र आज के के बनिसकेको छ?
अब आराधरान मात्रै भनेर माथि हुन्छ नि त, ए आराधरान के जाने भन्ने हुन्छ उहाँहरू होइन। अब आराधरान हेरेकै हामीले मैले बुढा मान्छेहरू होइन, अहिले त धेरैजना धेरै बनेको छ नि त्यहाँनिर। आराधरान छ, गोर्खा चौतारी बन्दैछ, ओपनिङ त भएको छैन। हाम्रो मौनता क्षेत्र पनि ओपनिङ भएको छ, त्यहाँ चाहिँ उहाँहरूले चाहिँ थाहा छ, भिडियोमा हेरेर उहाँहरू जानुभएको छैन, अलिकति उकालो छ नि त जानुपर्ने, त्यही भएर उहाँहरू कतिजना त गइसक्नु भयो होला होइन, कतिजना जानुभएको छैन, त्यहाँ पनि जानुहोस्, एकदम राम्रो छ। प्लस हाम्रो अहिले मामाहरूले बनाउँदै हुन्छ क्या गोर्खा चौतारी, त्यो पनि राम्रो बन्दैछ।
गोर्खा चौतारी।
अनि त्यहाँ बाटो बाटोमा एकदम राम्रो राम्रो पार्कहरू बन्दैछ बाटो बाटोमा हेर्न
भनेपछि एकदमै खुसीको कुरो होइन, एउटा यो श्रमदान चौतारी त्यस निर्माण हुँदै नै छ र विशेष गरी चाहिँ यो श्रम, यो होइन श्रमले निर्माण भएको पार्कहरू यति राम्रो सबैले मन पराइदिनु भएको छ। विशेष गरी श्रम संस्कृति पार्क भनेर हामीले जाने अहिले चाहिँ एकदमै हामी बुझ्छौँ भनेदेखि पहिला भनेपछि ओसो पार्क भनेर एकदमै बुझिन्थ्यो भनेदेखि अहिले पनि कतिले ओसो पार्कै भन्नुहुन्छ, अहिले चाहिँ श्रम संस्कृति पार्क भनेर हामी सबैले बुझ्न सक्छौँ।
श्रम संस्कृति पार्क नै भनेर आउनुहुन्छ। हजुर
र यो श्रम संस्कृति पार्कमा चाहिँ विभिन्न थरीको अहिले पार्कहरू निर्माण हुँदैछ अझै होइन।
अझै बनिँदैछ।
भनेपछि अझै थप हाम्रो होइन पर्यटनहरू अझै थपिनेछ भन्ने हामीलाई आशा छ।
आशा चाहिँ छ।
भनेपछि अब तपाईँलाई चाहिँ कतिको सहज गाह्रो भइरहेको छ यहाँ यसरी होइन, एउटा यो सानो टिकट घरमा बस्नुहुन्छ है, चिटिकेको छ होइन हेर्दाखेरि?
अहिले त अब यस्तो छ, अस्ति गर्मीमा चाहिँ जति जस अलिकति सानो छ होइन, यो टिकट घर नभइन्जेलसम्म चाहिँ अलिकति गाह्रै थियो, अहिले आएर अलिक सजिलो भएको छ। अब जाडोमा चाहिँ अलिक धेरै सजिलै छ, तर अलिकति गर्मीको बेलामा चाहिँ यो एकदम तातिन्छ कि अलिकति, त्यहाँ चाहिँ थोरै गाह्रो छ।
तातेर।
अहिले जाडोमा चाहिँ एकदम राम्रो छ, किनभने यताको हावा आउँछ नि त, अनि लुकेर बसिरहेको हुन्छ क्या म।
ए भनेपछि अलिकति जाडोमा पनि अलिक फेरि चिसो चिसै होला नि त होइन यो, किनभने टिन हो, टिना तातिन्छ, फेरि तल तपाईँको ओपनिङ छ नि त है, ओपन।
अब यिन चिसो छ नि यहाँनिर। यताबाट त सबै उँधो चाहिँ चिसो भएछ, माथि चाहिँ एकदम तातो भएर बसिरहेको छु, तर उताबाट चिसो छ।
ओहो तल चाहिँ भनेपछि जे होस् र पनि अब होइन आफ्नो ड्युटी होइन।
खुसी भएर नि आफ्नो ड्युटी म त खुसी नै छु एकदम। जाडो खुब मनपर्ने मलाई त होइन, गर्मीभन्दा मलाई जाडै मनपर्छ नि त।
ए अह जाडे है।
जाडो चाहिँ खुब मनपर्छ। आछुछु भए पनि रमाइलो हुन्छ नि गर्मीमा त है, आमामामा सकिन्न, तातिएर जिउ तातिएर है।
ओ
अहिले गयो, अहिले पसिना आउने, अहिले यहाँ त टिकट काट्यो फुत्तै बाहिर, टिकट दियो फुत्तै बाहिर।
गर्मीमा भित्रै बसिरहनुहुन्छ अहिले चाहिँ आनन्द।
अहिले जाडोमा त माथिबाट हानिहाल्छ अनि लुक्नु पऱ्यो नि।
पक्कै पक्कै एकदम खुसीको कुरो हो र एकदम तपाईँ पनि यो बिना छानाको मुनि पहिला बसेर होइन टिकट वितरण गर्नुभएको थियो नि, अहिले छाना शुद्धको छ। त्यसै गरी रक गार्डनमा पनि त्यस्तै थियो अवस्था होइन।
धेरै खुसी छु। यो स्पोन्सर गर्ने दिदीहरूलाई धेरै धेरै धन्यवाद। म त एकै तालमा नानाले भन्नुभएको थियो, हुन्छ बहिनी म गरिदिन्छु भनेको थिएँ।
पक्कै पनि।
घरमा कतिजना हुन्छ? हामी 7 जना दिदी। नानीको पनि लाग्छ होइन?
ओहो
सानो नानीको चाहिँ लाग्दैन, उसको लाग्दैन। ऊ भनेको 6 जना।
6 जना। र यहाँ हाम्रो बहिनीले टिकट वितरण गरिरहनु भएको छ उहाँले चाहिँ।
210 रुपियाँ।
अब किनभनेदेखि हामी कुराकानी पनि गर्दैछौँ, गर्दा गर्दै अब यहाँ घुम्न आउनुहुने हाम्रो दिदी बहिनीहरूलाई टिकट दिनुहुँदैछ। हामी जोडिने नै छौँ बहिनीसँग। र यहाँ परतिर चाहिँ ओसोमा चाहिँ आज कार्यक्रम रहेछ, त्यो भएको हुनाले त्यहाँ चाहिँ एकदमै ठुलो साउन्ड बजिरहेको छ भनेदेखि कति कुरा चाहिँ हामीले बुझ्न पनि सकेको छैन होला। अहिले चाहिँ टक्क अफ भइरहेको छ साउन्ड। हामी यता बहिनीसँग जोडिने नै छौँ भनेदेखि यता टिकट दिइसकेपछि र विशेष गरी चाहिँ यसरी हाम्रो बहिनीले ड्युटी गरिरहनु भएको छ। र त्यसै गरी हामी तपाईँसँग फेरि जोड्यौँ। हामीलाई अलिकति पछाडि ब्याकग्राउन्डबाट साउन्डले गर्दाखेरि अलिकति गाह्रो गाह्रो पनि भइरहेछ होइन, कति कुरा हामीले बुझ्न पनि सकेका छैनौँ होला होइन अरूले। जस्तै अब तपाईँले टिकट पनि दिइराख्नु भएको छ र एकदम आउने जाने चहल पहल एकदमै छ होइन अहिले पनि, विशेष गरी अहिले त रोज गार्डनमा फुल फुलिरहेको छ रोजहरू।
अलि फुल फुलेर हो। अब एकछिनदेखि बत्ती बल्छ, अनि बत्ती बलेपछि अलिअलि एक दुईजना आउनुहुन्छ, तर जाडो भएर अहिले चाहिँ, किनकि हामीहरू अरू बेला चाहिँ 7-8 बजीसम्म हुन्छौँ नि त, गर्मीमा चाहिँ 8 बजीसम्म हुन्छौँ, तर अहिले जाडोले चाहिँ छिट्टै अँधेरो भइहाल्छ, फुल भइहाल्छ क्या।
अह ए अह ए अह अह ए भनेपछि अहिले चाहिँ तपाईँहरूले बिहान कति बजी र बेलुका कति बजी?
बिहान 7 बजी म आउँछु, अनि दिउँसो फेरि हामी दुई सिफ्ट छौँ क्या अब, किनकि एक्लै त गाह्रो हुन्छ नि नाना।
ए अह ए हो
अब दिदीहरूको छुट्टी भएकोलाई चाहिँ म एक्लै नै हुन्छु होइन, उहाँहरूको छुट्टी हुन्छ, हाम्रो चाहिँ अब छुट्टी छैन होइन। छुट्टी भनेको चाहिँ खाना खाने छुट्टी छ, अनि खाना खाने टाइम त छ नि हामीलाई पनि।
ए अह ए
7 बजी आउँछु बिहान, अनि त्यस पछाडि म 10 बजी जान्छु।
अँ
दिदी अर्को दिदी आउनुहुन्छ, अहिले भर्खर दिदी जानुभयो, अनि मेरो पालो चाहिँ 3 3:30 त्यस्तै 4 बज्छ भनौँ न।
ए
अनि दिदी जानुहुन्छ र म बेलुकासम्म
भनेपछि बेलुका चाहिँ कति 7 बजीसम्म?
7 बजीसम्म, अनि बेलुका 7 बजीसम्म।
ए बिहान 7 देखिको बेलुका 7 बजी भनौँ। जस्तै अब तपाईँहरू ए भनेपछि तपाईँहरू दुईजना यहाँ हुनुहुन्छ टिकट काउन्टरमा होइन?
शनिबार छुट्टीको दिन चाहिँ बिहानदेखि बेलुकासम्म हुन्छ। हजुर, यहाँ दुईजना, माथि दुईजना, पाली दुईजना, हामी 6जना छौँ जम्मा।
भनेपछि ए पालै पालो 6जना हुनुहुन्छ।
हजुर, पालैमा एकजनाले त गाह्रै हुन्छ नि त नाना यहाँनिर।
जस्तै कसरी मिलाउनु भएको छ तपाईँहरूले चाहिँ टाइम टेबल चाहिँ?
हाम्रो टाइम चाहिँ अलिक यस्तो छ, मिल्नु त अब उहाँ दिदीहरू चाहिँ दुईजना दिदीहरू यहाँ म भएको र माथि रिमा दिदी भएकोमा चाहिँ दुईजना दिदीहरू चाहिँ खानेपानी पठाउनु भएको छ।
हजुर हजुर।
अनि त्यो दिदीहरू चाहिँ 10 बजीदेखि 4 बजीसम्मको उहाँहरूको हो ड्युटी, अफिस टाइम ड्युटी।
ए
अनि हाम्रो चाहिँ अब त्यहाँदेखि ल अरू टाइम चाहिँ हामीले नै ह्यान्डल गर्छौँ, दिदी र मैले पल्ट
ए ए भनेपछि उहाँहरू चाहिँ फेरि यहाँ ड्युटी सकेर फेरि उता पनि ड्युटी या यहीँ मात्र?
होइन, उहाँहरू चाहिँ त्यो अफिस टाइम चाहिँ यहाँ आउनुहुन्छ क्या।
ए यहाँ आउनुहुन्छ। ओहो, बिहान 10 बजीदेखिको 4 बजीसम्म।
उहाँहरूको अफिस टाइम चाहिँ यहाँ आएर 10 बजी आउनुहुन्छ, अनि 10 बजीदेखि उहाँहरू यहाँ आएर 4 बजी छुट्टी उहाँहरूको, त्यसपछि हाम्रो
ए ए अनि तपाईँको फेरि पालो, तपाईँ बिहान 7 बजीदेखिको 10 बजीसम्म, फेरि अनि 4 बजीदेखिको फेरि 7 बजीसम्म।
पालो। हजुर,
ओहो है। भनेपछि जे होस् रमाइलोसँगले ड्युटी चलिरहेछ भनौँ न होइन?
रमाइलो भन्नुपर्छ, खुसी छु एकदम। अब यस्तो यो ड्युटी गर्ने बानी भएछ कि अब जान्छु नि त खाना खानु, अनि त्यो छुट्टीको बेलामा त दिउँसोभरि यहाँनिर अब कतिजना भिजिट आउनु भयो, के भयो, कता गयो, के गर्ने, यस्तो गर्ने यस्तो गर्ने बानी हुन्छ नि त।
हो
घरमा गएर अब एकछिन भए पनि रेस्ट हुन्छ होइन, रेस्ट अनि लुगा सुगा दियो, खानासाना खायो, एकछिन बस्यो भने मोबाइल चलाएर यहीँको ध्यान आउने क्या, को मान्छेले फुल छुँदैछ कि को फुलतिर जाँदैछ कि कता यता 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 हेर्ने बानी भएर होला, छटपट लाग्छ र अनि आइहाल्छु कि एकैछिनमा आउँछु, बानी भइसक्यो नि।
हो। ओ my God. ला भनेपछि त बानी भइसक्यो, अब त घरमा पनि मन रहँदैन, बस्दैन। भनेपछि खाना खानु जानुहुन्छ, जाँदा पनि त्यो टाइममा पनि यहीँकै झल्को।
यहीँनिर बसिरहने झल्को भएर आउँछ नि झल्को, एकछिन चाहिँ टाइम हुन्छ, जस खुसी नै छु, रमाइलो छ।
ओहो हो। र तपाईँहरूको अब महिनैमा अब शनिबार चारवटा शनिबार हुन्छ, के छ शनिबारको दिन तपाईँहरूको छुट्टी के छ सिस्टम तपाईँहरूको?
हाम्रो छुट्टी चाहिँ छैन, हाम्रो छुट्टी छैन।
छैन है,
छुट्टी भनेको चाहिँ हामीलाई खाना खाने छुट्टी मात्रै हो।
मात्रै खाना खाने
त्यही त भनेपछि यहाँनिर बानी भइसक्यो कि यहीँ बसिरहने के, जाने खाने आउने बानी भयो।
है? है
त्यही भएर दिउँसो पनि क्या म छुट्टीको नभएको दिन चाहिँ क्या त्यही त यता हेर्छु त्यो हेर्छु भन्ने बानी भइसकिसकेको छ क्या।
भनेपछि कसरी मिलाउनुहुन्छ त?
अब
जस्तै अब कहिलेकाहीँ त आफूलाई पनि त छुट्टी मिलोस्, कहिलेकाहीँ घुम्नु जाउँ होइन, यस्तो होइन, कहिलेकाहीँ घरकै काम गरौँ, घर फ्यामिलीसँग बसौँ भन्ने पनि त्यो आउँछ होला नि त।
त्यस्तो त लाग्छ, आउँछ नाना, तर त्यसमा अब गर्नुपर्छ केही समस्याको समाधान गर्नुपर्छ नि।
भनेपछि केही पाउनको लागि होइन सङ्घर्ष गर्नुपर्छ।
हजुर, के हजुर, कतिजना हुनुहुन्छ?
र हाम्रो बहिनीसँग हामी कुराकानी गरि नै रहेको छौँ र फेरि पनि यहाँ हाम्रो बहिनीले टिकट दिइराख्नु भएको छ हाम्रो रोजगारीमा घुम्न आउने हाम्रो पाहुनाहरूलाई। र विशेष गरी हामी फेरि बहिनीसँग जोडिने नै छौँ भनेदेखि दर्शक एकदमै चिसो चिसो, एकदमै धेरैभन्दा धेरै चिसो बढिरहेको छ अहिले चाहिँ धरानमा, र अरू ठाउँमा झनै धेरै बढेको होला। हामी धरानमा ठिकै नै मान्नुपर्छ यतिको चिसो। भनेपछि हामी तपाईँसँग फेरि जोडिने छौँ होइन, तपाईँ काम पनि गर्नुहुँदैछ, काम गर्दै गर्दै पनि हामी कुराकानी गर्ने कोसिस गरिरहेको छौँ होइन।
दिने बस्नु।
र हामीले भनिहाल्यौँ होइन, एकदमै कहिलेकाहीँ घुम्ने जाने इच्छा चाहना, घर फ्यामिलीसँग पनि बसेर कहिलेकाहीँ होइन, र हुन्छ नि यसो घुम्ने रमाइलो गर्ने होइन भन्ने चाहनाहरू हुँदाहुँदै पनि आफ्नो चाहनालाई मारेर तपाईँले होइन एउटा ड्युटी एउटा होइन एकदमै गरिरहनु भएको छ है, एकदमै नो स्टप।
चाहना हुन्छ नि त्यतिखेर अब। हजुर गरिरहेको
तपाईँ बिहान 7 बजीदेखिको बेलुका 7 बजीसम्म तपाईँ टिकट काउन्टरमा यहाँ हामी भेट्न सकिन्छ।
सकिन्छ। शनिबार र त्यो जस बिदाको दिन चाहिँ भेट्न सक्छ, नत्र अरू दिन चाहिँ मेरो छुट्टी नै छ अलिकति।
अरू दिन चाहिँ हो
त्यही हो, त्यसमै हो मेरो खुसी। ठिकै छ त मलाई खुसी नै अब, किनभने अब 2 घन्टा 2 घन्टा भयो, 2-3 घन्टा भए पनि त यसो रेस्ट छ नि त।
अरू दिन भने चाहिँ त्यो खाना खाने टाइम हो, ठुलो कुरो हो।
एनी टाइम बसिरहनु भन्दाखेरि होइन। अब अस्ति दसैँको टाइममा चाहिँ एकदम हाम्रो रेगुलरै थियो, नन स्टपमै थियो।
हो हो।
त्यही बानी लागेको थियो कि घरिघरि त घरमा जाँदा पनि त्यता भन्छु क्या, त मान्छे त्यसै के भयो कि भन्ने हुन्छ क्या। अनि त्यही भएर जस अहिले त्यस्तो दुःखमन चाहिँ छैन हामीलाई, त्यति धेरै राम्रै छ। अब भिजिटरहरू पनि राम्रो आइराख्नु भएको छ।
हो हो।
अझै कतिजनाले होइन अब आउनु भएको छैन, भ्याउनु भएको छैन, आउनु मन लागि लागि पनि होइन, कतिजना मन लागेको छ।
हो।
कतिजना भन्छ न हामी त हर्क उहाँ कहाँ कहाँबाट आउँछ, हामी त हर्क पार्क आएको, यो कहाँनिर हो हर्क पार्क भनेको भनेर।
ओहो है।
श्रम संस्कृति पार्क यही हो, श्रम संस्कृति पार्क तपाईँहरू यो रोज गार्डन हो, रोज गार्डन र रक गार्डन अनि आधा धाम चाहिँ माथि छ भन्नुभएको थियो। ए अन्त हामी त भिडियोमा त हेरेको एकदम राम्रो रहेछ भनेर आउनुहुन्छ क्या धेरैजना।
बिचरा पक्कै।
नराम्रो त कहिले पनि अहिलेसम्म चाहिँ भन्नुभएको छैन होइन। एकदम अब हेर्दै पनि राम्रै छ नि त, यो सुरुमा कस्तो थियो होइन, अहिले धेरै उयो भएको छ क्या, रमाइलो आनन्द फिल आउँछ क्या, ठिक छ एकदम राम्रो।
भनेपछि कतिलाई चाहिँ अब त्यो हो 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 हो। अब तपाईँहरू त यहीँ श्रम गर्नुभएको, पहिला श्रम गर्दा गर्दै अहिले फेरि यहीँ एउटा होइन के अरे के भन्छ जागिर खाइरहनु भएको छैन कर्मचारीको रूपमा होइन।
हाम्रो यहीँनिर अब हुन त मैले खासमा यो जागिरै खान्छु भनेर चाहिँ मैले श्रम पनि गरेको होइन, जस मेरो आफ्नै मनले म एक्लै एक्लै श्रम गएको हो।
हो हो हो, पक्कै पक्कै। हो हो।
मलाई कसैले अब उहाँले सरले आऊ पनि भन्नुभएको होइन, होइन म आफै नै गएको दिदीबहिनी र त्यहीँबाट चाहिँ दिदीबहिनी आफ्नै फ्यामिली जस्तै क्या, अब धेरै माया लाग्छ दिदीबहिनी दाजुभाइ जस एउटै घरको जस्तो भइँदो रहेछ क्या। त्यहाँ गइसकेपछि जो पनि म मात्रै होइन होइन, अरू पनि त्यसरी नै जोडिनु भएको छ क्या।
हो हो, पक्कै।
उहाँले आउनु आउनु भनेर बोलाउनु हुन्न क्या, आफै मनले जाउँ जाउँ लाग्छ क्या। जो मान्छेले राम्रो मन लिएर गयो भने त्यो मान्छेले अब उसले नै राम्रो मनले गएर चाहिँ यसलाई जागिर लगाइदिएको भनेर चाहिँ नसोच्नु होला होइन। एउटा मेरो पनि सौभाग्य भनौँ न, यहाँनिर जागिर हुने धेरैजना दिदीहरू पनि हुनुहुन्छ, बहिनीहरू पनि हुनुहुन्थ्यो होइन।
हो, सौभाग्य हो हो।
तर मलाई चाहिँ जे होस् यहाँनिर उयो मिल्यो भनौँ न, एउटा आफूले बनाएको पार्कमा आफै गर्नु पाउँदा चाहिँ जस गर्व पनि लाग्छ क्या होइन।
मिल्यो आफूले।
अब अन्त
भनेपछि पक्कै पनि आफैले श्रम गरेको पार्कमा होइन, श्रम गरेको ठाउँमा आफैले त्यहाँ कर्मचारीको रूपमा एउटा होइन जागिर खानु पाउँदा आफूलाई चाहिँ त्यो कस्तो लाग्छ क्या त कहिलेकाहीँ सम्झिँदा
धेरै खुसी छु अनि गदगद हुन्छ नि। अनि त्यही भएर एकदम हृदयदेखि नै यस्तो सरलाई क्या।
है? ओ my God है, पक्कै। विशेष गरी होइन, र सबैलाई धन्यवाद होइन। यो सबैले गर्दा यति राम्रो पार्क निर्माण भयो।
अन्त
यो पार्कमा चाहिँ एउटा आफूले पनि जागिर खानु पाउँदाखेरि होइन, र एउटा जागिर भन्दा पनि सेवा दिनुभएको छ होइन आउनेलाई। अब यस्तै त्यस्तै भन्दै एउटा टिकट भनेको उहाँहरूले यो नगरलाई नै सहयोगै गर्नुभएको होइन, तपाईँहरूको लागि त होइन नि त होइन।
गर्दै भएको छ नि नगरलाई। अन्त उहाँहरूलाई आएर अनि आएर घुमिदिनु भएको नि तपाईँहरूको पनि सहयोग हो, यो पनि सहयोग हो।
पक्कै पनि हो हो, सहयोग हो। त्यो भएको हुनाले एकदमै तपाईँ हामी सबै हो पक्कै खुसी र एकदमै खुसी हुनुहुन्छ होइन, पक्कै पनि एकदम खुसी हुनुपर्छ।
अन्त घुम्नु आउनु भनेकै तपाईँहरूको सहयोग हो। हजुर खुसी छु तपाईँहरू पनि खुसी हुनेर हेर्नु होला, हेर्नु आइदिनु होला।
सो एकदमै धन्यवाद तपाईँलाई समय दिनुभएकोमा मेरो प्यारी बहिनीलाई।
हुन्छ म्याडम।
जाँदा जाँदै तपाईँको
अब यस्तो जाडोमा तपाईँले पनि थोरै मेरो वचन बोल्नु जस बोली फुटाइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
एक हो हो, एकदम चिसो चिसो मौसममा अलिकति बोल्यो भने तातो तातो पनि हुन्छ अरे क्या,
चिसो छ नि, तातो तातो हुँदैछ, तर त्यति तातो अनि अलिक यता खोल्दा खोल्दा त्यो चिसो छिटै आउँदो रहेछ क्या हावा आएर।
तातो तातो पनि हुन्छ। अनि अहिले अलिकति हो हो, यता चाहिँ यस्तो छ नि त उहाँको फेरि यो काउन्टर घर चाहिँ यस्तो छ है, फेरि ओपनिङ तल चाहिँ यस्तो छ, चिसो आउँछ, गर्मीमा चाहिँ ठिकै हुन्छ। अनि यो चिसो महिनामा त फेरि तलको चिसोले है, अनि त्यो भएर र पनि हाम्रो बहिनीले एकदमै बर्दाश्त गर्नुहुन्छ। उहाँ चाहिँ चिसै मन पराउने मान्छे भएको हुनाले हो होइन।
म चिसो मनपर्छ खुब, चिसोले लड्दाले भेट्दैन, भेटेपछि मलाई साह्रो बनाउँछ।
सो पक्कै साह्रो बनाउँछ, हस्, जे होस् केयर गर्नु होला आफ्नो स्वास्थ्यको पनि होइन भन्दै अब आफ्नो आफ्नो व्यथा आफूलाई नै थाहा हुन्छ, अब राम्रै छ भन्नुपर्ने हुन्छ होइन।
अस्ति भर्खर साह्रो बनाएर म निको भएको छु। हुन्छ म्याडम।
कति गाह्रो भएको छ तपाईँलाई भन्ने कुरा त यहाँ म यहाँ एकछिन बस्दा जस्तै मलाई थाहा भइसकिसक्यो, तल तल चिसो एकदमै।
मेरो बेटा मैसँग त हजुर एकदम खुसी नै छु।
सो एकदमै खुसी लाग्यो हजुरलाई, धेरै धेरै धन्यवाद दिँदै तपाईँको जाँदा जाँदै नाम भनिदिनुहोस् र केही सम्पूर्णलाई भन्न चाहनुहुन्छ भने मनमा कति कुराहरू होलान् होइन, आफ्नो आफन्तलाई भन्ने होइन, साथीभाइलाई, सो हजुर दिल खोलेर भन्न सक्नुहुनेछ।
हस् हुन्छ। अब मेरो साथीभाइहरूलाई त के भन्नु र होइन, देखिरहनुहुन्छ, नदेख्नु भएकोले ए यो त यहाँ पो रहेछ होइन, यो ठाउँमा रहेछ होइन। देख्नु भएकोले यसो आउँदाखेरि म यसरी जस राम्रै चिनजान भएकोहरूले राम्रै भनेर भन्नुहुन्छ। आज मेरो गाउँको होइन, मेरो मलाई पनि पढाउनु सर आउनु भएको थियो, मेरो त आफ्नै मामा पनि पढ्नुहुन्छ, अनि त्यहाँ देख्नु भएको थियो, डाक्टर मामासँग गफ पनि गर्नुभयो, अनि घुम्न आउनुभएको रहेछ। अस्तिको चोटि पनि मलाई पढाउनु सर आउनु भएको थियो, मिस आउनु भएको थियो। अब उहाँहरू त क्या अब तिमी त यहाँ छौ भन्नुभयो क्या, कम्ता खुसी लाग्यो आफ्नो गाउँको आउँदाखेरि खुसी हुन्छ नि।
ए ओ my God है है हो।
अब उहाँहरूले नदेखे पनि यो तपाईँहरूको च्यानलबाट देख्छ, अनि तपाईँहरूलाई अझै धन्यवाद किनकि हामीलाई तपाईँहरूले देखाइदिनु भएर मेरो साथीहरूले, मेरो आफन्तहरूले ए यो त यो ठाउँमा काम गर्दै रहेछ है, यो ठाउँमा बस्दो रहेछ है भनेर न अब हुन त फेसबुकतिर भेट त हुन्छ, तर भेट भए पनि यसरी देखा बोलेको त हुँदैन नि त।
हो हो हो, पक्कै।
अनि तपाईँहरूले गर्दाखेरि चाहिँ उहाँसम्म पुऱ्याइदिनुहुन्छ, त्यही भएर तपाईँलाई धेरै धेरै धन्यवाद। अब कोही कोही मान्छेहरू अब मेरो फ्यामिलीहरू नभए पनि मेरो जस्ट इष्टमित्रहरू घुम्न आइदिनु होला, मलाई हेर्नु होइन कि हाम्रो पार्कलाई हेर्नु आइदिनु होला।
आहा
टाढो हुनुहुन्छ भने पनि आइदिनु, नजिक हुनुहुन्छ भने पनि यसो मनले सफा मन दिएर यसो घुम्न आइदिनु होला, राम्रो बनाइन्छ।
आहा
कतिजनाले भन्छ कि हर्क पार्कमा जानुपर्ने भ्याएकै छैन भनेर कतिजना भन्नुहुन्छ क्या, भ्याएर टाइम लिएर आउनु होला। अस्ति मेरो गाउँको बहिनी आएको थियो, उसलाई पनि घुमाउनु ल्याउनु पर्ने टाइमै भएन क्या उसको पनि, अनि फेरि आउँछु भनेछ, फेरि आएकोलाई घुम्नु लानु मन छ।
हो हो
अझै म पनि माथितिर जानुपर्छ क्या, पहिले बिरुवा रोपेकोतिर जानु नै पाउँदैन नि त।
ए आहा हो
अब दिउँसोको छुट्टी हुन्छ, खाना खान जानै पऱ्यो होइन, यहाँ छैन धेरै अलिकति टाढै छ, अनि एक दिन चाहिँ माथितिर पनि जानु पऱ्यो म भन्दैछु क्या।
आहा पक्कै पनि। सो एकदमै खुसी लाग्यो तपाईँसँग धेरै पछि हाम्रो कुराकानी भयो र अझै तपाईँसँग कुराकानी गर्ने मन इच्छा चाहना हुँदा हुँदै तपाईँसँग चाहिँ हामी आज यतिमै हामी होइन
अब स्टप।
कुरालाई हामी स्टप गर्न चाहन्छु। किनभनेदेखि चाहिँ विशेष गरी पछाडि ब्याकग्राउन्डमा यति धेरै साउन्ड बजिरहेको छ।
यहाँ आज चाहिँ यहाँ चाहिँ यस्तो हो, आज यहाँ ओसो पार्कमा चाहिँ उहाँहरूको साधारण सभा हो कि न के हो यो, साधारण सभा भन्दा नि उहाँहरूको के भन्छ त्यो एउटा
हो हो, कार्यक्रम भइरहेको हो, भएको छ, जे कार्यक्रम भइरहेछ।
के भन्छ मेडिटेसन ध्यान जस्तै पाराको रहेछ कि कार्यक्रम भएर चाहिँ त्यो भएर बजिरहेछ।
हो हो हो, एकदम एकदम। त्यो भएर अलिकति हामीले कति कुराहरू चाहिँ हामी बुझ्न सक्यौँ होइन भरे होइन, अनि तपाईँको मुख मात्रै चलिरहेछ, मेरो मुख मात्रै चलिरहेको होला भरे ला के भनेको भनेर दर्शकले फेरि है तपाईँको साथीभाइले भन्नुहुन्छ।
हजुर हजुर,
त्यही भएर चाहिँ हामी कुनै दिन फेरि मजाले हामी बसेर दिदीबहिनीको कुराकानी हुनेछ। आज चाहिँ हामी यतिमै छुटौँ है त।
हस्, धन्यवाद।
हस्, ओके, बाई। र दर्शकबिन, विशेष गरी चाहिँ अहिले चाहिँ हामी कुराकानी गऱ्यौँ बहिनीसँग र अहिले चाहिँ तपाईँहरूलाई म थोरै यो रोज देखाउन चाहन्छु, किनभने यहाँ यति ठुलो चाहिँ होइन साउन्ड बजिरहेको भएको हुनाले गर्दाखेरि धेरै म बहिनीसँग जोडिनु सकिनँ होइन। त्यो भएको हुनाले गर्दाखेरि पनि सकेसम्म चाहिँ जानकारी बहिनीले दिइसक्नु भएको छ।